नमस्कार। आज पनि हामी श्री स्वस्थानी व्रतकथा प्रारम्भ गर्दछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्यत्र्यम्बके गौरी नारायणी नमोस्तुते। हामीले श्री स्वस्थानी व्रतकथालाई आरम्भ गर्दा पुष्पाञ्जली लिन्छौँ र पुष्पाञ्जलीमा देवी श्री स्वस्थानीको महिमा वाचन गर्नको लागि शक्ति आर्जन गर्दछौँ। शक्ति आर्जन गर्ने प्रसङ्गलाई नै हामीले मूल रूपमा शुभारम्भिक क्षण मान्ने गर्दछौँ। कुनै पनि शुभ कार्य गर्दाखेरि देवी देवताको स्तुतिगान गर्नु आवश्यक हुन्छ, पुष्पाञ्जली गर्नु आवश्यक हुन्छ। आयु आरोग्य समृद्धिका निमित्त मात्र होइन, सर्वविधा बाधा विनाशनका निमित्त र सर्वकर्म सिद्धिका निमित्त हामीले पुष्पाञ्जली लिन्छौँ। हरेक कर्महरू सिद्ध बनुन्, हरेक धर्महरू सिद्ध रहून्। श्री स्वस्थानी व्रतकथाको यस अगाडिको प्रसङ्गमा हामीले रावणले गोकर्णमा आएर तपस्या गरेको, शिवको जुन बीच भागको सिंह थियो त्यो गोकर्णमा लगेर स्थापित गर्दा गोकर्णेश्वर शिवलिङ्ग स्थापना भयो र गोकर्णेश्वर शिवलिङ्गमा नित्य लङ्काबाट रावण आई तपस्या गर्थ्यो। अनेक तरहले गान बजान गरेर तपस्या गर्यो, साह्रै मिठो तरिकाले भजन रचना गर्यो, स्तोत्र रचना गर्यो। भगवान प्रसन्न हुनुभयो। प्रसन्न भएर वर माग भन्दा मलाई वर केही चाहिएको छैन भन्यो, तर वर माग्नुपर्छ भनेर फेरि शिवजीले कर गर्दाखेरि उसले संसारमा सबै थोकले आफू पूर्ण रहेको छु, कुनै पनि कुराहरूको कमी छैन, मात्रै साह्रै राम्री पार्वती पनि मेरी भइदिए हुन्थ्यो भन्ने चाहना राख्यो र पार्वती माग्यो। महादेवले पार्वती नै रावणलाई दिएर पठाउनु भयो। यी प्रसङ्गहरू हामीले यस अगाडि सुनाएका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यता पार्वतीलाई रावणले लिएर जान लागेको अवस्था थियो। वैकुण्ठनाथ विष्णुले त्यो देख्नुभयो, यो त अनर्थ हुन लाग्यो भनेर विचार गर्दै विष्णु तत्कालै वायुवेगले रावण जाँदै गरेको स्थानमा पुगी आफ्ना मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्नुहुन्छ, हे महापुरुष, तपाईँ को हुनुहुन्छ म चिन्दिनँ, कहाँबाट आउनुभयो अनि यो बोकेर ल्याएकी महिला को हुन्, किन ल्याउनु भएको हो? मोहिनी रूप विष्णुका यस्ता वचन सुनि रावण भन्दछ, हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको आराधना गर्दा उहाँ खुसी भएर उनैले मलाई आफ्नी पत्नी पार्वती दिएर पठाए। यी उनै पार्वती हुन्, अहिले म यिनलाई बोकेर लङ्कातर्फ जाँदैछु। यस्तो सुनि मोहिनी रूप विष्णु भन्नुहुन्छ, हे महाराज, ती के पार्वती हुन् र? तपाईँलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाइएकी त स्त्री एक स्त्री मात्रै हुन्। तपाईँ जस्ता महावीरले बोकी हिँड्न सुहाउँदैन स्त्रीलाई। अरूले देखे भने के भन्लान्? ती त पार्वती होइनन्, तपाईँलाई महादेवले झुक्क्याएछन्। साँच्चै कि असली पार्वती मागेर लैजाने भए पार्वती बस्ने ठाउँ तपाईँलाई भनिदिन्छु, सुन्नुहोस्। अब होइन यसै नक्कली पार्वती लिएर जानुहुन्छ भने लैजानुहोस्। महादेवले आसनका रूपमा प्रयोग गर्ने बाघको छाला छ, हो त्यो छालाभित्र साँच्चै कि पार्वती लुकाएर राखेका छन्। अब तपाईँले तिनै पार्वतीलाई मागेर लग्न सक्नुहुन्छ भने लैजानुहोस्, नत्र यस्तो नक्कली बोकेर हिँड्दा लङ्काको राजाको त बेइज्जत पो हुन्छ त, के काम गरे यस्तो भनेर विष्णुले छल गरेर मोहिनी रूपबाट रावणलाई भनिदिनु भयो। मोहिनी रूप विष्णुका यस्ता कुरा पत्याई पार्वतीलाई बाटामै छाडिदियो रावणले। फर्क्यो, कैलाशमा फेरि गयो अनि विष्णुले पार्वतीलाई आफ्नो वैकुण्ठमा लिएर राख्नुभयो। नाना तरहसँग पूजा गर्नुभयो, क्षमा याचना गर्नुभयो। उता श्री महादेव बिख भाङ धतुरो खाई विचेत अवस्थामा नै रहनुभएको समयमा रावण पुगेर बिन्ती गर्न लाग्यो, ए ईश्वर, हजुरले मलाई छल गर्नुभएछ, मायाले मलाई अर्कै पार्वती दिनुभएछ, महिला सृजना गरेर दिनुभएछ, मैले थाहा नपाई लिएर गएको थिएँ, तिनलाई बाटैमा फालिदिएँ, अब दिने भए तपाईँले आसन गरिराखेको बाघको छालाभित्रकी पार्वती पाऊँ। रावणका यस्ता वचन सुनि महादेवले ध्यान दृष्टि विचार गरी हेरे। हेर्दा त पार्वतीलाई विष्णुले लगेको थाहा पाए। मायाले अर्की एउटी महिला सिर्जना गरे। आसन गरिरहेको बाघको छालाभित्रबाट निकाली लौ लैजा भनी दिनुभयो। रावण पनि खुब खुसी भई महादेवलाई प्रणाम गरी महादेवका मायाद्वारा सृजना भएकी महिलालाई काँधमा बोकी लङ्कातर्फ गयो। त्यसपछि विष्णुले पार्वतीलाई श्री महादेव कहाँ नै पुर्याइदिनु भयो। हे अगस्त्य मुनि, तहाँपछि एक दिन पार्वतीसँग सल्लाह गरी श्री महादेव मानसरोवरमा गई राजहंस भई जलक्रीडा गर्न लाग्नुभयो। त्यसै बेला अन्तःपुर नाम गरेको सहरमा बस्ने जालन्धर आफ्नी पतिव्रता स्त्री वृन्दासित ख्यालठट्टा गरिरहेको थियो। यसै क्रममा जालन्धर आफ्नी पत्नी वृन्दालाई हेरी खुसीले गदगद हुँदै हाँस्न थाल्यो। त्यस्तोदेखि वृन्दाले, हे स्वामी, किन हाँस्नुभयो भनी सोधिन्। जालन्धर भन्दछ, हे प्रिय, अरू कुनै कुराले हाँसेको होइन, तिमी जस्ती परम सुन्दरी पत्नी संसारमा अरूको हुन दुर्लभ छ भन्ने विचारले हाँसेको हुँ। यस्तो सुनि वृन्दा भन्दछिन्, हे स्वामी, म के राम्री छु र? श्री महादेवकी पत्नी पार्वतीलाई तपाईँले देख्नुभयो भने कसो गर्नुहोला? त्यसपछि जालन्धर भन्दछ, हे प्रिय, यो कुरा साँच्चै हो त? उसो भए म पार्वतीलाई छल गर्न जान्छु। वृन्दासित यति भन्दै श्री महादेवको रूप लिई पार्वतीलाई छल गर्नका लागि जालन्धर कैलाश पर्वतमा गयो। त्यहाँ श्री महादेव नै आउनुभयो भन्ने ठानी पार्वती हातमा कमण्डलु लिई गोडा धुनका लागि हतपताउँदै ढोकामा आइन्। यसरी पार्वतीलाई देख्न साथ श्री महादेवको वेशमा आएको जालन्धर त मूर्छा पर्यो, भुइँमा ढल्यो। उनको रूप माधुर्य देखेर नै भुइँमा ढल्यो। तब जगन्माता पार्वती यसो ध्यान दृष्टिले हेर्दै विचार गर्दै श्री महादेवको रूप लिए आफूलाई छल गर्न को आएछ भनी हेर्दा त जालन्धर पो आएको रहेछ भन्ने थाहा पाई द्वारपाललाई, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु भनी रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लागिन्। पार्वतीले रिसाएर आराधना गरेको अन्तर्यामी भगवान विष्णुले थाहा पाई शङ्ख चक्र गदा पद्म हातमा लिई गरुडमाथि सवार भई तत्कालै हावाको वेगभन्दा पनि दोब्बर छिटो गतिमा पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो, हे जगन्माता, मलाई किन आराधना गर्नुभयो? यस्तो सुनि पार्वती भन्दछिन्, हे वैकुण्ठनाथ, अहिले श्री महादेव मानस सरोवरमा जलक्रीडा गर्न जानुभएको छ, जलक्रीडामा आनन्दमा रमिरहनु भएको छ। यस्तो अवसर पारी पापिष्ट जालन्धर मलाई छल गर्न भनी महादेवको रूपले यहाँ आएको थियो। तत्काल मैले चाल पाइनँ र श्री महादेव नै आउनुभएको हो भन्ने ठानी खुसी हुँदै गोडा धुन भनी ढोकामा जाँदा त्यो जालन्धर मलाई देख्ने बित्तिकै मूर्छित भयो। त्यसपछि श्री महादेव भए यसरी मूर्छा पर्नु हुँदैन थियो भन्ने विचारले ध्यान दृष्टि दिँदा त्यो जालन्धर नै हो भन्ने पहिचान गरी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यस ठाउँमा आई तपाईँलाई आराधना गरेर बसेकी छु, अब भन्नुहोस् के गर्नु पर्ला? पार्वतीका यस्ता वचन सुनि विष्णु भन्नुहुन्छ, हे जगन्माता, त्यो पापिष्ट जालन्धर हजुरलाई छल गर्न कुत्सित मनसायका साथ आएको हुनाले अब त्यसकी पत्नी वृन्दाको सत्य डगाई आउनेछु, सन्देह नगर्नुहोला। तत्काल गई श्री महादेवलाई पनि खोजी गरी पठाइदिनेछु। विष्णु यति भन्दै पार्वतीसँग विदा भई गरुडमा चढी अत्यन्त तीव्र गतिमा मानसरोवरतर्फ जानुभयो। हाम्रो दैनिक जीवनसँग जोडिने प्रसङ्गहरू यहाँ पनि आउँछन्। व्याख्यात्मक रूपमा श्री स्वस्थानीको प्रवचनमालालाई हामीले छुट्टै जोड्ने हो भने यसका वैज्ञानिक र सामाजिक पक्षहरू धेरै देखिन्छन्। तर पनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मानसरोवरमा श्री महादेव राजहंस भई अनेक हंसिनीहरूसँग जलक्रीडा गरी आनन्दका साथ रहनुभएको थियो। त्यसै बेला बडो वेगका साथ विष्णु आएको देखि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो तीव्र गतिमा यहाँ किन आउनुभयो? तपाईँलाई केही दुःख पर्यो कि? यस्तो आज्ञा सुनि विष्णु भगरुडदेखि ओर्ली श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी भन्नुहुन्छ, हे ईश्वर, हजुर यहाँ आएपछि जालन्धर हजुरको वेश गरी पार्वतीलाई छल्न कैलाशमा गएछ, तर त्यहाँ पार्वतीलाई देख्न साथ मूर्छा परेछ। त्यसपछि पार्वतीले आफूलाई छल गर्न आउने जालन्धर नै हो भन्ने चिनेर कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नुभयो अनि म त्यहाँ गई सबै हाल बुझी यहाँ आएको हुँ। अब त्यस जालन्धरकी पत्नी वृन्दाको पतिव्रता धर्म नष्ट नपारेसम्म त्यो ठिकमा आउँदैन। यस्तो खबर सुनि श्री महादेवले राजहंसको रूप छाडी आफ्नै रूपमा आई रिसले आँखा राता राता पारी आज्ञा गर्नुभयो, हे विष्णु, उसो भए म कैलाश जान्छु, तपाईँ वृन्दा कहाँ गई तिनको पतिव्रता धर्म नष्ट पार्नुहोस्। म त्यस पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन। यति भन्दै पाखुरा निमोठी शिरले चुर रिसले चुर भई विष्णुलाई बिदा दिई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेका ठाउँमा पुग्नुभयो। पार्वतीले श्री महादेव आएको देखि पाउ धोई दण्डवत प्रणाम गरी जालन्धर आएदेखिका सबै कुरा बेली विस्तार गरिन्।
त महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, म त्यस जालन्धरलाई नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्। उहाँ आउने बित्तिकै युद्ध गरी जालन्धरको वध गर्नेछु। यसरी शिव पार्वती आपसमा कुरा गर्दै रहे। वृन्दा र जालन्धरको प्रसङ्ग। वृन्दा अत्यन्त पतिव्रता स्त्री। वृन्दाको पातिव्रत्य धर्म कसैले नष्ट गर्न सक्दैन थियो। जबसम्म वृन्दाको पातिव्रत्य धर्म नष्ट गर्न सकिँदैन तबसम्म उसको पतिलाई कसैले मार्न सक्ने अवस्था थिएन। महिलाहरूको पतिव्रता धर्ममा यति ठुलो शक्ति हुन्छ। त्यसैले विष्णु गएर छल गरेर भए पनि वृन्दाको पतिव्रता धर्म नष्ट गरिसकेपछि मात्रै जालन्धर वधका प्रसङ्गहरू अगाडि बढ्छन्। यो पनि एउटा दृष्टान्त नै हो। हे अगस्त्य मुनि, उता विष्णु जालन्धरको वेश लिई अन्तपुरमा जानुभयो। जालन्धर रूप विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी नै आएको ठानी ढोकामा गई पाउ धोई भित्र कोठामा राखी भन्न लागिन्, हे स्वामी, तपाईँ पार्वतीलाई छल गर्न जानुभएको थियो, कसो गरी आउनुभयो? पार्वती मभन्दा कत्तिकै राम्री रहेछन्, यसबारे सबै कुरा बताउनुहोस्। यस्तो सुनि जालन्धर रूप विष्णु भन्नुहुन्छ, हे वृन्दे, पार्वतीलाई छल गर्न सकिने रहेनछ, किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका डरलाग्दा द्वारपालदेखि डराएँ र फर्किआएँ। वृन्दाले यस्तो कुरा सुनि यो जालन्धर त होइन, जालन्धर त शक्तिशाली छ त, कोही जालन्धरको रूपले मलाई छल गर्न आएको हुनुपर्छ भन्ने शङ्का गरी ध्यान दृष्टिले हेर्दा विष्णु हुन् भन्ने पहिचान गरिन्। त्यसपछि केही जुक्ति गर्नु पर्यो भन्ने विचारले वृन्दाले हावभाव कटाक्ष गरी विष्णुलाई मक्ख पारी भन्न लागिन्, हे स्वामी, म केही भन्छु, मान्नुहुन्छ कि? भन्दा वेशधारी विष्णुले जे भने पनि मान्छु भनी बाचा गर्नुभयो। अनि वृन्दाले अरू कुरा केही होइन, म नआउन्जेल यहीँ बसिरहनु होला भनेर विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिन्। वृन्दा अहिले आउलिन् भरे आउलिन् भन्दा भन्दै 5-6 दिन बितेपछि पनि नआउँदा विष्णु चिन्तित हुँदै विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, यसै बसिरहँ भने कति दिन बसिरहँ, श्री महादेवले के भन्नुहोला, जाउँ भने बाचाले हारिसकेँ, कसरी जाउँ? यस्तै तर्क वितर्कमा विष्णु समय व्यतीत गर्न लाग्नुभयो। उता विष्णु जानुभएको यतिका दिन बितेपछि पनि किन फर्कनु भएन होला भनी श्री महादेवले ध्यान दृष्टि विचार गरी पार्वतीसँग आज्ञा गर्नुहुन्छ, हे पार्वती, वृन्दालाई छल गर्न गएका विष्णुलाई उल्टै वृन्दाले छल गरी कोठामा थुनेर राखेकी रहेछन्। यति भन्दै श्री महादेवले आफ्ना मायाले 16 वर्ष उमेरको एउटा अत्यन्त सुन्दर भिक्षुक सृजना गरी आज्ञा गर्नुभयो, हे भिक्षुक, तिमी अन्तःपुरमा जालन्धरका घरमा गई जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनेर राखेका विष्णुलाई मागी ल्याऊ। महादेवको यस्तो आज्ञा सुनि ती भिक्षुकले हौस भनी जालन्धरका घर गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेर्दा अत्यन्त सुन्दर भिक्षुक आफ्ना आँगनमा आएर उभिएको देखिन्। त्यसपछि वृन्दाले यस्तो राम्रो भिक्षुक त मैले आजसम्म देखेकी पनि थिइनँ, यहाँ मेरा घरमा कहिले आएको पनि थिएन, यस योगीलाई भिक्षा दिनुपर्छ भन्ने विचार गर्दै भिक्षुकका नजिक गई वृन्दा भन्दछिन्, हे योगी, के माग्न भनी आयो? तब भिक्षुक भन्दछन्, केही माग्न भनी आएको छु, दिने भए माग्दछु, नदिने भए के माग्नु? योगीका यस्ता वचन सुनि मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी वृन्दाले बाचा बाँधिन्। अनि भिक्षुकले अरू केही होइन, तिमीले थुनिराखेको मानिसलाई माग्दछु, त्यही एउटा मानिस देऊ भनी मागे। तब वृन्दा विचार गर्दछिन्, अब कसो गरौँ, यस योगीले छल गरी बाचा गराई माग्यो, दिउँ भने कसरी दिउँ, नदिउँ भने बाचाले हारिसकेँ, जेसुकै भए तापनि बाचा हार्नु ठिक होइन भनी आफूले कोठामा थुनिराखेका जालन्धर वेशधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यसरी विष्णुलाई साथ लिई योगीले बाहिर निस्की त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गएर श्री महादेवलाई सबै वृत्तान्तहरू सुनाउँदा भए। यता बाहिर आएपछि विष्णु विचार गर्न लाग्नुभयो, वृन्दाको सत्य डगमगाउन आएको उल्टै थुनिएर बस्नु पर्यो, महादेवले त के भन्नुहुन्छ होला? यसरी चिन्तित हुँदै विष्णु गरुडमा सवार भई कैलाश जानुभयो। पहिले पार्वतीलाई देखेर मूर्छा परेको जालन्धर विष्णु गरुडमा चढी कैलाशमा पुग्दा गरुडका शब्द सुनेर होसमा आयो। त्यसपछि के को शब्द आएको होला भनेर जालन्धरले हेऱ्यो अनि आँखा उगारी हेर्दा विष्णु कैलाशको रेखदेख गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल गर्न सकिने रहेनछ, अब यहाँ नबसौँ भनी घर जाउँ भन्ने विचार गरी जालन्धर आफ्नो घर गयो। यता कैलाश पुगेपछि विष्णु श्री महादेव र पार्वतीलाई प्रणाम गरी अलग्गै बस्नुभयो। तब विष्णुलाई श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, वृन्दालाई छल गर्न गएको यत्तिका दिनसम्म के गरिरहनुभयो? वृन्दाको सत्य डगमगाउन सक्नुभयो? महादेवका वचन सुन्दा विष्णु बिन्ती गर्दछन्, हे ईश्वर, हजुरका आज्ञाले म गएँ। त्यहाँ पुगेपछि वृन्दाले छल गरी म नफर्कुन्जेल यही कोठामा बसिरहनु भनिन्। मलाई बाचा गराई आफू निस्किन्। वृन्दा आउलिन् भनी बस्दा बस्दा यत्तिका दिन बिते। बाचा बन्धन परेकोले आउन नसकी त्यसै खुम्चेर बस्न बाध्य भएँ। पछि एउटा योगीको साथलाई छोडिदिँदा हजुरको दर्शन पाएँ। हजुर। विष्णुका यस्ता वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता, यक्ष गन्धर्व किन्नर नन्दी भृङ्गी प्रमथगण भूत र प्रेत समेत जम्मा गरी आज्ञा गर्नुभयो, जाओ, त्यसो भए अब पापिष्ट जालन्धरलाई तिमीहरू गई मारेर आओ। यस्तो सुनेर देवताहरू हौस भनी जान तयार भए। अनि महादेवले नारदलाई डाकी भन्नुभयो, हे नारद, तिमी जालन्धर कहाँ गएर त्यससँग देवताहरू युद्ध गर्न आउन लागेकाले तयार भएर बस्नु भन्ने खबर गर। श्री महादेवबाट आज्ञा भए बमोजिम हौस भन्दै नारद जालन्धरका घर गए। हे अगस्त्य मुनि, यता जालन्धर कैलाशबाट फर्की घर गयो। वृन्दाले आफ्नो स्वामी आएको देखिन्, गोडा धोई भित्र लगिन्, भनिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो? यसको जवाब जालन्धर भन्दछ, हे प्रिय, यहाँबाट महादेवको रूप लिई म कैलाशमा गएँ। त्यहाँ पार्वतीले देखिन्, सुनको कमण्डल लिएर मेरा गोडा धुन घोटकामा आइन्। त्यस्ती सुन्दरी पार्वतीलाई मैले पहिलो पटक त्यहीँ देखेँ। ओहो हो, तिनीभन्दा सुन्दरी यस संसारमा अरू कोही हुन सक्दैन। मेरो त होस हवासै उड्यो र म मूर्छा परी भुइँमा गिरेछु। पछि चेतायो, उठेर हेर्दा पार्वती कता गइन् केही थाहा भएन र फर्किआएँ। जालन्धरका यस्ता वचन सुनि वृन्दा भन्दछिन्, हे स्वामी, तपाईँ जानुभएपछि तपाईँको रूपले विष्णु मलाई छल गर्न उद्देश्यले यहाँ आएका रहेछन्। मैले तत्कालै विष्णु हुन् भन्ने पहिचान गरी धेरै दिनसम्म थुनेर राखेँ। त्यसपछि एउटा एकदमै राम्रो योगीले आएर मागेकाले दिएर पठाएँ। वृन्दाका यस्ता वचन सुनि जालन्धर खुबै रिसाएर, हे वृन्दा, उसो भए पार्वतीलाई छल नगरी छाड्ने छैन। अब रिसाएर, हे वृन्दा, उसो भए अब पार्वतीलाई छल नगरिकन छाड्ने छैन, अब म फेरि जान्छु भनी बाहिर निस्केको मात्र थियो। त्यसै बेला श्री महादेवले पठाएका नारदजीसँग भेट भयो। जालन्धरलाई देख्न साथ नारदले, हे जालन्धर, कहाँ जान लाग्यौ भनी सोधे। जवाफमा जालन्धरले भिक्षा माग्न जान लागेको भन्ने बतायो। त्यसपछि नारद भन्दछन्, हे जालन्धर, तिमीले किन यसरी झुटा कुरा गरेको? तिमी कहाँ जान लागेका हौ भन्ने मलाई राम्रो थाहा छ। तिमी पार्वतीलाई छल गर्न जान लागेका छौ। उता तिमीसँग युद्ध गर्न ब्रह्मा विष्णु आदि सबै देवताहरू तयार भई आउन लागेका छन्। यही खबर तिमीलाई दिनका लागि म आएको हुँ। अब तिमी अन्यत्र जान नलाग, युद्धका लागि चाहिने सामग्री तयार गर। नारदका यस्ता वचन सुनि त्यसो भए अब म फर्कन्छु भन्दै जालन्धर घर फर्कियो। उसले वृन्दासँग सबै वृत्तान्त भन्यो। अब म लडाइँ गर्दछु भनेर बतायो। घरको स्याहार सम्भार तिमी गर, लडाइँमा म गएँ भनेर वृन्दालाई भन्दो भयो। यति भन्दै जालन्धर वृन्दासित विद्या भई त्रिशूल हातमा लिई आफ्ना सबै सेना जम्मा पारी देवतासँग युद्ध गर्न कैलाशतर्फ गयो। यता नारदले जालन्धरलाई खबर दिई फर्की श्री महादेव कहाँ पुगी दण्डवत प्रणाम गरी जालन्धरसँगको वृत्तान्त सबै कहे। त्यसपछि श्री महादेवले ब्रह्मा विष्णु आदि सबै देवताहरूलाई युद्ध गर्न जाओ भनी बिदा दिनुभयो। ताहाँपछि देवताहरू अनेक बाजा बजाउँदै सिंहनाद गर्दै कैलाशदेखि निस्के। बाटामा दुवैतर्फका सेनाको भेट हुँदा घोर घमासान युद्ध भयो। देवताहरूले कोलाहल शब्द गर्दै अघि सर्दै अनेक शस्त्र अस्त्र प्रहार गरे। देवताहरूले छोडेका शस्त्र अस्त्रले जालन्धरलाई केही पनि गर्न सकेनन्। त्यस्तोदेखि ब्रह्मादि देवताहरू दिगदार भई आफ्ना शस्त्र अस्त्र झिकी चुप लागिरहे। अनि इन्द्रले रिसाएर वज्र छोडे, त्यसले पनि केही गर्न सकेन। जालन्धर नटेरी तृण बराबर पनि नमानी चुप लागिरह्यो। फेरि वैकुण्ठनाथ विष्णुले रिसले चुर भएर पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई छोड्नुभयो। त्यसले पनि जालन्धरलाई छुँदै छोएन। यसरी देवताहरूले लगातार छोड्दै गएका विभिन्न शस्त्र अस्त्रहरूले जालन्धरलाई कुनै नोक्सान गर्न नसकेकाले देवताहरू निराश भए। जालन्धरसँगको युद्धमा देवताहरूको केही सिप नलाग्दा विष्णुले अब यसरी भएन भन्ने विचार गरी श्री महादेवका सामु गई बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्नका लागि हामीले गरेका सबै प्रयासहरू विफल भए। यसमा हजुर बाहेक अरूको सामर्थ्य छैन, त्यसैले हजुर नै जानु पर्यो। विष्णुका यस्ता वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरको वध गर्न नसक्नुको एकमात्र कारण उसकी पत्नी वृन्दाको पतिव्रता धर्म हो। यसको प्रभावले जालन्धरलाई कुनै पनि शस्त्र अस्त्रले छुन सक्दैन। त्यसैले तपाईँले आफ्ना मायाले छोपी जालन्धरको वेश धारण गरी अन्तःपुरमा फेरि गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिनुहोला। त्यसपछि म जालन्धरको वध गर्न सक्नेछु। श्री महादेवबाट यस्तो आज्ञा हुँदा विष्णुले हौस् भनी त्यहाँबाट विदा भई जालन्धरको भेष लिई दायाँ हातले डमरू बजाई बायाँ हातले त्रिशूल समाई जालन्धरका घरमा पुग्नुभयो। जसरी पनि पतिव्रता धर्म नष्ट नगरेसम्म जालन्धरको वध हुन सक्दैन, मृत्यु हुन सक्दैन भन्ने कुरा हाम्रो समाजमा स्थापित एउटा परिचयात्मक कुरा पनि हो। यस अर्थमा हाम्रो समाजमा पतिव्रता नारीको श्रीमान दीर्घ आयुष्य हुन्छ, बलियो हुन्छ, कर्मयोगी हुन्छ, धर्मभीरु हुन्छ र सबैको निमित्त मान्य गुण्य हुन्छ भन्ने कुराको एउटा दृष्टान्त स्थापनाका लागि पनि जालन्धर र वृन्दाको प्रसङ्ग स्थापित छ। यता जालन्धर रूप विष्णुलाई देखि वृन्दाले चाल नपाई हतपताउँदै आई गोडा धोई भित्र लगी आसनमा बसाली बिन्ती गर्न लागिन्, हे स्वामी, देवताहरूसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो? यस्तो सुनि जालन्धर रूप विष्णु भन्नु चाहिँ वृन्दा, देवताहरूसँग लामो समयसम्म युद्ध गर्दा थकाइ लागेकाले विश्राम गर्न आएको हुँ।
अहिले भोक लागिरहेको छ, अब भोजन तयार गर। तब वृन्दाले नाना तरहका 84 व्यञ्जन तयार पारी भोजन गराइन्। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी विष्णुले उनको पतिव्रता धर्म नष्ट गराइदिनुभयो। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नै स्वरूपमा आई शङ्खचक्र गदा पद्म हातमा लिई दर्शन दिनुभयो। तब वृन्दा क्रुद्ध भई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो पतिव्रता धर्म नष्ट गराइदियौ भन्दै निकै चिन्तित भइन्। त्यसपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई त महादेवले हिजै मारिसक्नुभयो होला। अब म जस्तो वैकुण्ठको अधिपतिलाई स्वामी बनाउन पाएपछि तिमीले कुनै फिक्री गर्नु पर्दैन। हे वृन्दा, तिमीलाई पत्यार लाग्दैन भने केही समयपछि समाचार पाउनेछौ। यस्ता तरहले विष्णुले वृन्दालाई बुझाउने प्रयास पनि गरिरहनुभयो। श्री स्वस्थानी व्रतकथाभित्रका यी प्रसङ्गहरू नित्य निरन्तर अगाडि बढिरहन्छन्। चाहे जालन्धर र वृन्दाको प्रसङ्ग होस्, चाहे रावणको र शिवको प्रसङ्ग होस्, चाहे रावण र पार्वतीको प्रसङ्ग होस्, जसले छल गर्न खोज्छ, जसले छल कपट स्वार्थयुक्त भएर आफ्ना कर्महरू अगाडि बढाउने कोसिस गर्छ, त्यसले जहिले पनि अधोगति नै प्राप्त गर्दछ। समाजमा निष्कण्टक रहनको लागि, अकण्टक रहनको लागि पतिव्रता धर्म सबभन्दा ठुलो र उच्च स्तरको धर्म हो भन्ने कुराको स्थापना पनि हाम्रै शास्त्रले गरेको छ। पतिव्रता धर्मभन्दा ठुलो संसारमा अर्को धर्म नै छैन। त्यसैले पति पातिव्रत्य धर्मलाई नष्ट जसले गराउँदछ त्यसको आफ्ना छोराछोरी, श्रीमान, आफ्नो परिवार सबैको आयु कमजोर बन्दै जान्छ। यो एउटा दृष्टान्त पनि हो। स्वयं महादेवले पनि जालन्धरको वध गर्न सक्नु भएन, किनभने विष्णुले जबसम्म वृन्दाको सतीत्व नष्ट गर्नु भएन तबसम्म जालन्धरको वध हुन सकेन। भने संसारका जति पनि अनिष्टकारक तत्त्वहरू छन् तिनीहरूलाई सक्नको लागि महादेव र पार्वतीका यावत प्रपञ्चहरू, प्रणय सूत्रहरू, विवाह प्रसङ्गहरू, छोराछोरी जन्माउने प्रसङ्गहरू, सबै प्रसङ्गहरू बन्दै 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 आएका छन् शास्त्रीय विधान अनुसार नै, जुन हाम्रो समाज सापेक्ष भएका छन् भनेर हामीले बुझ्न सक्दछौँ। आजको लागि श्री स्वस्थानी व्रतकथा यति नै। आउनुहोस् पुष्पाञ्जली गरौँ। उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन नवीक्षण कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु सरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मनो वा प्रकृतेर्स्वभावत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। आजको लागि श्री स्वस्थानी व्रतकथा यति नै।